घरमा चामलको थाक लाग्छ, अनि 2-3 महिना त्यो चामल के चिल्सा पर्न थाल्छ, त्यो चामल कसैले खाने होइन, कति खेर जान्छ। त पहिले पहिले भुटानतिर नेपालतिर के गर्थे भन्दा मानो चामल, एक मानो चामल लान्थे। अनि त्यहाँबाट त्यो घरका परिवार, त्यो जुन शोकाकुल परिवारलाई चाहिँ त्यही घरको अन्न खानु नभएको कारणले गर्दा मानो चामल लाने चलन। 11को। अब यहाँ चाहिँ के भनौँ भने 11को दिन त झन् खाने भएन, अनि जब 12को सपिनी जोड्नुभन्दा अगाडि चाहिँ त्यो घरको अन्न चल्दैन, त्यही भएर मानो चामल लाने चलन। मानो चामल लाने चलन, किनभने यो घरमा पनि मृत्यु पसेको हुन्छ। अब अहिले चाहिँ के गर्छन् भने पहिले पहिले चाहिँ यो भित्र ल्याएर चियासम्म पनि बाँधेर कसैले खाँदैन थिए, तर अहिले भित्रै चिया खान्छन्, भित्रै फलफुल खान्छन्। यो एकदमै गलत छ। यो कुराहरू हामी बोध गर्नुपर्दछ, किनभने त्यो घरभित्र मृत्यु पसेको हुन्छ। मृत्यु पसेपछि त्यो घरमा 12 दिनसम्म सपिने श्राद्ध जब हुँदैन तबसम्म त्यो घरको अन्न आदि केही पनि चल्दैन। बुझ्नुभयो नि? त्यो शोकाकुल परिवारले पनि त्यो घरको अन्न खानु नभएको कारणले गर्दा मानो चामल लगेको, नभए किन लाने, नलाँदा नि त हुन्थ्यो नि त। अब अहिले चाहिँ बोराको बोरा लान्छ होइन, यो त अनर्थ हुन्छ। पछाडि त्यो चामल बिक्दैन पनि, त्यो चामल कसैले खाँदैन पनि, त्यो चामल त्यतिकै खेर जान्छ। त्यसकारण गर्दा मानो चामल लाने चलन चाहिँ पहिलेदेखिको चलन चाहिँ हो, तर त्यो घरका परिवार जति छन् त्यतिलाई खान पुग्ने मात्रै लाने हो।
घरको चामल नखानु भन्थे नि त,
अनि घरको चामल खानु हुँदैन नि त।
घरको चामल नखानु त्यसो भन्थे नि।
पाखाबाटै ल्याउनु पर्दछ। घरको चामल चल्दैन, अन्न चल्दैन, किनभने बाह्रौँमा सकिने श्राद्ध जबसम्म हुँदैन तबसम्म त्यो घरमा मृत्यु हुन्छ। यहाँ पनि त्यही भनेको छ, सुन्नु होला हजुरहरूले। यहाँ के भने मृतकको घरमा 11 दिनमा जुन भोजन गर्दछ, अब 11 दिनको सुन्नु है, 11 दिनमा जसले भोजन गर्दछ त्यसले 11को दिन चाहिँ यो परिवारले, यो शोकाकुल परिवारले पनि भित्रको अन्न खानु नभएको कारणले गर्दा बाहिर निकाल्नु पर्दछ भनेको छ नि त। अहिले त्यो मात्रै गर्छन्। अनि कुकुर र कुकुरका योनिमा जान्छ, त्यो ब्राह्मण हो भने देवलोक हुन्छ। त्यो ब्राह्मण हो भने पूजा गर्ने योग्य, पूजा गर्ने योग्य नै हुँदैन अरे क्या त्यो घरभित्र खायो भने। त्यो घरभित्र खायो भने देवलोक भनेको चाहिँ पूजा गर्ने योग्य हुँदैन, त्यसलाई पूजा नगराउँदा पनि हुन्छ, त्यसलाई नपढाउँदा पनि हुन्छ। सक्यो। यहाँ यसरी बताइएको छ। त्यसकारण गर्दा जब कुकुरका योनिमा जन्म हुन्छ देवलोक मानिन्छ। अभक्ष्यले भोजन गर्नु हुँदैन। हे गरौँ अधम ब्राह्मण धनका लागि देवताको पूजा गर्दछ। अब यहाँ सुन्नु होला, ब्राह्मणलाई यहाँ के भनेको छ भने फलानु घरमा गएर पनि श्राद्ध गर्छ, अर्को घरमा गएर पनि श्राद्ध गर्छ, अर्को घरमा गएर पनि श्राद्ध गर्छ। एकै दिनमा 3-4 घर गरिसक्यो। त्यसले के को लागि गर्यो त भन्दा पैसाको लागि गर्यो होइन, त्यसले कुनै कर्मलाई उपलब्ध गराइदिँदैन। त्यसकारण गर्दा त्यस्तालाई चाहिँ देवलोक भन, पितृकार्यमा निषिद्ध गरेर त्यसलाई त्यागिदेऊ, त्यस्ता खालका ब्राह्मण नपढौ भनेको छ। जसले पितृकार्यमा त्यस्ता खालका ब्राह्मणलाई पढाउँछ भने त्यसले हजार हजार गरेका कर्महरू सबै नाश गर्छ। फेरि अर्को कुरो के भन्नुभएको छ त भन्दा धूम्रपान रतम विप्र दानं कुर्वन्ति यो नर दातरम नरकम यन्ति ब्राह्मण ग्राम सुकर भनेको छ। धुम्रपान गर्ने व्यक्ति हुन्छ नि, धुम्रपान सुर्ती खाने, चुरोट खाने होइन, अनि त्यस्ता कर्म गर्ने व्यक्तिलाई जसले पढाउँछ भने त्यसले गरेको कर्म अशुद्ध हुन्छ। धूम्रपान रतम विप्र दानम कुर्वन्ति यो नर, तब हामीले दान दिन्छौँ त्यस्तालाई, दातरम नरकम यन्ति, दिनेवाला दातालाई नरकमा पुर्याइदिन्छ भनौँ। ब्राह्मण ग्राम सुकर, त्यो ब्राह्मण कहाँ जान्छ भन्दा गाउँका सुँगुरका योनिमा गएर जन्म लिन्छ भनेको छ। अब धुम्रपान गर्ने ब्राह्मणलाई पनि नपढाउनु, बरु पढाउन पाइएन भने सन्त महात्मा बोलाएर दान गर्नुहोस्, एक कोटी अन्न आदि कोही मन्दिरमा लगेर सेवा गर्नुहोस्, त्यो नै उत्तम हुन्छ। तर धुम्रपान बिहान बेलुकी मदिरा सेवन गर्ने, चुरोट खाने, जाँड खाने, रक्सी खाने, ब्राह्मण कर्मबाट भ्रष्ट भएको छ भने त्यस्ता ब्राह्मणलाई नपढाउनु। अब यहाँ के भन्नुभयो त, मृत्युलोकमा त्यसले सधैँभरि नै घुमाइरहन्छ अरे क्या त्यो ब्राह्मणले। अब अर्काको हिंसा गर्ने अनि अर्काको पत्नीसँग हरण गर्ने घोर नरकमा जान्दछ, त्यो ब्राह्मण राक्षस भएर जन्म लिन्छ। अब यहाँ भन्नुहुन्छ ब्राह्मणको धन अनि कसैको धन खानाले 7 पिँढीसम्म नाश गर्छ भनेको छ। अब अर्काको सम्पत्ति खान पाएन, खानु हुँदैन अरे। अर्काको सम्पत्ति मागेर ल्याइयो नि हामीले होइन, तर त्यसलाई फर्काउनु पर्दछ अरे क्या। आफैले खायो भने यसलाई म तिर्दिनँ भनौँ भने चाहिँ 7 पिँढी भनेको चाहिँ 7 कुलसम्म नाश गर्छ। 7 पिँढी, जस्तै आफ्नो भयो, अनि हाम्रा छोरा भए, नाति भए होइन, पनाति भए, खनाति भए, जनाति भए, यसरी हुँदा हुँदै 7 कुलसम्म चाहिँ त्यसले सम्पत्तिले पीडा दिइरहन्छ अरे, त्यो सम्पत्तिले नाश गरिरहन्छ अरे आफ्नो सन्तानलाई क्या। तर अर्काको सम्पत्ति हरण गर्नु हुँदैन।
यहाँ के भन्नुभयो त भन्दा लोह चूर्णम अचूर्णम छ भनेको चाहिँ बरु फलामको चिउरा एक मुठी मुखमा हाल्यो भने तपाईँ हामीले त्यो चिउरा पच्छ अरे, तर कसैको धन पस्न सक्दैन। नाश गरौँ, पनातीलाई नाश गरौँ, खलातीलाई नाश गरौँ, गर्दै गर्दै सात कुलसम्म चाहिँ त्यो सम्पत्तिले नाश गर्छ। अब यहाँ भन्नुभएको छ जहिलेसम्म।